सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्भी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र सवाल जवाफमा हामी समसामयिक विषयवस्तुमा एकजना अतिथिसँग सवाल जवाफ गर्छौँ र सवाल जवाफ गरेर त्यसलाई निष्कर्षतर्फ अन्त्यतिर उत्तरार्धमा मोड्ने प्रयास हुन्छ। आज पनि हामी यस्तै एउटा विषयवस्तुमा उपस्थित भएका छौँ। एकजना अतिथि आज पनि हामीसँग हुनुहुन्छ। आज विश्व पर्यटन दिवस मनाइएको छ। नेपालमा पर्यटन र ग्रामीण विकासको नारासहित पर्यटन दिवस मनाइएको हो। हुन त कोरोनाको महामारी छ, पहिलाको जस्तो पूर्ववत अवस्थामा जस्तो विविध कार्यक्रम गरेर मनाइएन। सामाजिक दूरी कायम गर्दै, सतर्कता अपनाउँदै र भर्चुअल माध्यमबाट विभिन्न अन्तर्क्रिया बहस पनि भए र यो पर्यटन दिवस चाहिँ सन् 1970 सेप्टेम्बर 27मा संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्गठनको स्थापना भएपछि 1980देखि हरेक वर्ष मनाउँदै आइएको छ। यस वर्ष नेपालमा पर्यटनका लागि हाम्रो देश घुमाउँ देश चिनौँ परिवेश भन्ने मूल नारा तय गरिएको थियो। कोरोनाको महामारीले लगभग 6 महिनादेखि पर्यटन क्षेत्र पनि अछुतो रहन सकेको छैन, एकदमै धराशायी बनेको छ। पर्यटकहरूको मुभमेन्ट एकदमै ठप्प छ। बाह्य पर्यटकको भने आन्तरिक पर्यटकहरू पनि कोरोनाको महामारीले गर्दा, सङ्क्रमण फैलिने जोखिमले गर्दाखेरि, त्यो डरले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा घुम्न गएको अवस्था छैन, जसले गर्दाखेरि पर्यटन क्षेत्रका होटल भनौँ अथवा अन्य यस क्षेत्रका धार्मिक सम्पदाहरू अगाडि आउन सकेका छैनन्। मान्छेले ती धार्मिक पर्यटन अथवा सांस्कृतिक पर्यटनका लागि जुन देशका पर्यटन क्षेत्रहरूलाई एउटा उकास्नु पर्ने हो, चिनाउनु पर्ने हो, त्यस्ता कार्यक्रमहरू हुन सकेका छैनन्। झन् मधेसमा त यसै पनि पहिलेदेखि ओझेलमा परेका छन् सांस्कृतिक पर्यटकीय क्षेत्रहरू, धार्मिक पर्यटकीय क्षेत्रहरू र अन्य हामी माझ नचिनिएका, नआएका, न त्यो कुरालाई व्याख्या गरिएका, न वर्णन गरिएका धार्मिक पर्यटनहरू, सांस्कृतिक पर्यटनहरू, त्यसै गरी एउटा वेशभूषा जोडिएका पर्यटनहरू, पर्यटकीय क्षेत्रहरू प्रशस्तै छन्। तर तिनलाई न राज्यले न अन्य ठाउँले, अन्य क्षेत्रले चाहिँ त्यसलाई एउटा प्रचार प्रसार गर्न सकेको छ। त्यसैले मधेस पहिलेदेखि नै पर्यटकीय क्षेत्रले पछाडि पर्दै आएको हो, पछाडि पर्दै आएको हो र यो झन् कोरोनाको कारणले गर्दाखेरि त झन् धेरै थलिएको छ। आज भिजिट नेपाल मधेसले विभिन्न कार्यक्रम गरेको छ, अन्तर्क्रिया गर्यो, वृक्षारोपण गर्यो, सरसफाइ गरेको छ। तर पर्यटन दिवसको दिन मात्रै यस्ता कार्यक्रमहरू मधेसको पर्यटनलाई उकास्नका लागि पर्याप्त छन् त? त्यति मात्रै हो त हामीले गर्नुपर्ने? अन्य के के भइरहेको छ? यिनै सवालहरूको जवाफ आज खोज्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ भिजिट मधेस नेपालका संयोजक हुनुहुन्छ हामीसँग, उहाँलाई म स्वागत गर्न चाहन्छु। ओमप्रकाश सर्राफजी आइसक्नु भएको छ, भिजिट मधेसका राष्ट्रिय संयोजक। ओमप्रकाशजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई।
धन्यवाद।
आज सबभन्दा पहिलो सवाल त पर्यटन दिवस चाहिँ कसरी के के कार्यक्रम भयो एकचोटि बताउनुहोस् सबभन्दा पहिला।
विश्व पर्यटन दिवस कार्यक्रम अब खास गरी हाम्रो भिजिट मधेसले तराई मधेसको चाहिँ पर्यटन क्षेत्रलाई उकास्नको लागि, पर्यटन मैत्री वातावरण बनाउनको लागि, ओझेलमा परेका पर्यटकीय गन्तव्यहरूको प्रमोसनको लागि, सम्बन्धित निकायलाई चाहिँ त्यसको सम्वर्धन र विकासको लागि झकझक्याउनको लागि चाहिँ मूल उद्देश्यले चाहिँ यो विगत 4 वर्षदेखि काम गर्दै आएको एउटा राष्ट्रिय लेभलको, अन्तर्राष्ट्रिय लेभलको एउटा नागरिक स्तरबाट सञ्चालित अभियान हो। र यसले चाहिँ विगत 4 वर्षदेखि तपाईँको हाम्रो खास गरी तराई मधेसको पूर्व झापादेखि पश्चिम कञ्चनपुर कैलालीसम्म चाहिँ रहेका धार्मिक, ऐतिहासिक, सांस्कृतिक चाहिँ धरोहरहरूलाई, सम्पदाहरूलाई चाहिँ उजागर गर्ने, त्यसको चाहिँ विकासको लागि, स्तर उन्नतिको लागि सम्बन्धित निकायलाई झकझक्याउने र आम नागरिकमा एउटा पर्यटन मैत्री वातावरण बनाउनको लागि, अतिथि देवो भवको संस्कार स्थापनाको लागि चाहिँ विगत 4 वर्षदेखि चाहिँ अभियान चलाउँदै आएको हो, विभिन्न किसिमको कार्यक्रम गर्दै आएको हो। त्यही अनुरूप चाहिँ विश्व पर्यटन दिवसको जुन यो अवसर छ यसमा पनि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न कार्यक्रम गरेर भिजिट मधेसको चाहिँ जिल्ला स्तरका टिम, कोही प्रदेश स्तरका टिम, राष्ट्रिय स्तरका टिम जो चाहिँ मिलेर चाहिँ ठाउँ ठाउँमा चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू चाहिँ गरेको छ। त्यही अनुरूप तपाईँको अहिले नै जानकारी गराएको, अहिले बेलुका नै हाम्रो चाहिँ पूर्वमा सुनसरीमा चाहिँ रामधुनीको चाहिँ प्रमोसनल प्रवर्धन कार्यक्रम चाहिँ त्यहाँ एकदमै चाहिँ सफलतापूर्वक सम्पन्न भएको चाहिँ भर्खर अहिले त्यहाँका संयोजक सुशील राजभरले मलाई जानकारी दिएको छ। त्यस्तै तपाईँको कञ्चनपुर जिल्ला सुदूरपश्चिम प्रदेशको त्यहाँ पनि चाहिँ धार्मिक पर्यटकीय स्थलको चाहिँ प्रमोसन र त्यहाँ चाहिँ सरसफाइ लगायतको कार्यक्रम गरेर त्यहाँ मनाइएको छ भने तपाईँको प्रदेश नम्बर 5 को नेपालगञ्जमा चाहिँ एकदमै बहुआयामी चाहिँ ऐतिहासिक धरोहर बागेश्वरी मन्दिरको सरसफाइ र वृक्षारोपण गरिएको छ। त्यस्तै तपाईँको वीरगञ्जमा चाहिँ दुईवटा कार्यक्रम चाहिँ तपाईँलाई भएको मैले जानकारी गराउन चाहन्छु। पर्सा जिल्ला शाखाले चाहिँ एकदमै ओझेलमा परेको तर एकदमै धेरै राम्रो चाहिँ एकान्त बास बस्न सक्ने तपाईँको एकदमै प्राकृतिक मनोरम ठाउँ भएको तपाईँको भुटन देवी माईको मन्दिरको चाहिँ सरसफाइ र त्यहाँ पनि वृक्षारोपण गरी मनाइएको कार्यक्रम छ भने राष्ट्रिय विश्व डाँडामा अन the spot, मलाई लाग्छ कि यो हिस्ट्रीमा चाहिँ सायद फर्स्ट पटक नै अन the spot कार्यक्रम चाहिँ अहिलेसम्म चाहिँ होटलमा, हलमा, कलेजमा नै कार्यक्रमहरू बढी सीमित भएको अवस्थामा चाहिँ ओपन कार्यक्रम हामी एकदमै भिसुवा डाँडा जुन हाम्रो एकदमै ऐतिहासिक महत्त्व लुम्बिनी जस्तै त्यसको महिमा रहेको चाहिँ बुद्धको चाहिँ एउटा अवशेषको रूपमा रहेको चाहिँ भिसुवा डाँडामा नै सरोकारवालाहरूलाई।
यो त अब आज विश्व पर्यटन दिवसका अवसरमा विविध कार्यक्रमहरू गर्नुभयो होइन, सांस्कृतिक पर्यटकीय क्षेत्रहरूमा सरसफाइ भयो, वृक्षारोपण भयो, बहस अन्तर्क्रियाहरू पनि भयो होलान्।
हजुर,
यो यसरी एकतर्फबाट हेर्ने हो भने तुलनात्मक रूपमा पहाडका पर्यटकीय क्षेत्रहरूभन्दा मधेसका पर्यटकीय क्षेत्रहरूमा हुँदै नभएको त होइन, तर आकर्षण अलिक कम छ। तपाईँ कारण के देख्नुहुन्छ?
त्यही आकर्षण कम भएको कारणले अब तपाईँ अनुमान आफै गर्नुहोस्, अहिले चाहिँ तराई मधेसको पर्यटन त्यति खासै चाहिँ रुटमा आउन सकेको छैन र 4 वर्ष पहिला हामी अभियान चलाउँदाखेरि कस्तो अवस्था होला, यहाँ पर्यटनको पनि सायद सुरु भएको थिएन र कतिपयलाई विश्वास पनि लाग्दैन थियो कि तराई मधेसमा पनि हुन सक्छ र पर्यटन क्षेत्रमा काम हुन सक्छ र यस्तो किसिमको मतलब एउटा मनोविज्ञान रहेको थियो। तर त्यसलाई आज चिर्दै चिर्दै चाहिँ धेरै किसिमको एउटा तरङ्गहरू, उमङ्गहरू, आशाका किरणहरू चाहिँ देखिएको छ। त्यस्तै तपाईँ भन्नुहुन्छ कि पर्यटन दिवसमा मात्रै कार्यक्रम हुन्छ, पुसको महिनामा, जाडोको महिनामा हामी 22वटै जिल्लामा कार्यक्रम गऱ्यौँ, तपाईँको एउटा पनि जिल्ला हामी छोडेको थिएनौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ आज के गर्नुहोस्, आफै चाहिँ आफ्नो मनोविज्ञानबाट भिजिट मधेसलाई आज डिलिट गरिदिनुहोस्, तराई मधेसमा तपाईँको एउटा पनि कार्यक्रम भएको चाहिँ तपाईँ पाउनुहुन्न, पुरै म ठोकुवा भन्छु। तपाईँको नेपाल टुरिज्म बोर्ड जस्ता संस्था जसको अर्बौँ बजेट छ, तपाईँको 25 साल पुरानो सरकारी एजेन्सी छ त्यो, त्यसले चाहिँ आज भर्चुअल एउटा कार्यक्रम गरेर औपचारिकता पुरा गरेको चाहिँ वर्तमान अवस्था छ। तर भिजिट मधेसले बिना स्रोत साधनको एउटा खालि आफ्नो समाजप्रति सामाजिक उत्तरदायित्व कायम गर्दै आफ्नो तराई मधेसको उत्थान विकास आफ्नै नागरिक स्तरबाट गरौँ भन्ने उद्देश्यले स्थापना भएको अभियानले आफ्नै चाहिँ अभियन्ताहरूको पकेटको खर्चबाट, अभियन्ताहरूको स्रोत साधन र ऊर्जाबाट चाहिँ पुरै तराई मधेस आज पनि तपाईँको एउटा तरङ्गित भएको छ। त्यस कारणले भनिरहेको छु कि दुनियाँमा असम
4 वर्ष अगाडि तपाईँहरूले यो अभियान मार्फत होइन पर्यटकीय क्षेत्रलाई, मधेसको पर्यटनलाई समृद्ध बनाउन, प्रचार प्रसारमा ल्याउन अभियान सुरु गरिरहँदा र आजको यो स्थितिमा तपाईँ र हामी कुरा गरिरहँदा त्यो स्थिति र अहिलेको स्थितिमा के फरक आएको छ तपाईँहरूले अभियान सुरु गरे पश्चात?
अभियान सुरु भए पश्चात तपाईँ नेपालमा मात्रै होइन, विश्वमा नै तपाईँको तराई मधेसमा पनि घुम्ने लायक ठाउँ छ। तराई मधेसको फरक हावापानी छ, फरक खानपान छ, फरक परिवेश छ, फरक भाषा छ, फरक संस्कृति छ, यहाँ अथाह कल्चरल टुरिज्म छ र जुन टुरिज्मको जुन विविधता हुन्छ त्यसको सङ्गम तराई मधेसमा छ भन्ने कुराको उजागर तपाईँको राष्ट्र जस्तै कि पहाड हिमालमा पनि भएको छ र विश्वको धेरै ठाउँमा जहाँ हामी कार्यक्रम गर्यौँ त्यहाँ पनि भएको छ कि तराई। त्यही भएर हामी स्लोगन नै हामी राखेका छौँ कि visit Nepal is not complete without visit Madhesh. Nepal आउने पर्यटक चाहिँ अहिलेसम्म मानसिकतामा के थियो कि
तर त्यस्तो छैन नि ओमप्रकाशजी, जति पनि बाह्य पर्यटकहरू आउँछन् सबैले पहाडी क्षेत्र नै रोज्छन्, कोही पोखरा पुग्छन् होइन, कोही हिमाल हिमाल
निश्चित रूपमा अहिलेसम्मको ट्रेन्ड त्यही रहेको थियो र त्यही रहेको पनि छ र त्यसलाई हामी चिर्ने प्रयास गरिरहेछौँ। हामी चाहिँ तपाईँको टुरिज्म बोर्डमै र पर्यटन मन्त्रालयमा नै हामी तपाईँको रिसर्च पेपर हामी दिएका छौँ कि तराई मधेसमा थाहा सम्भावना छ, आउने पर्यटकलाई यता पनि मोटिभेट गर्छ। तर चाहिँ सरकारको जुन दृष्टिकोण छ, सरकारको जुन नीति छ, त्यसले चाहिँ यसमा यो पर्यटनको क्षेत्रमा पनि तराई मधेससँग चाहिँ पक्कै चाहिँ विभेद गरेको तपाईँ आफै विश्लेषण गर्न सक्नुहुन्छ। त्यस कारणले हाम्रो यो नागरिक स्तरबाट यो सामाजिक आन्दोलन हो कि हामी पर्यटन क्षेत्रमा पनि हकदार छौँ।
तर हामी आफै पनि
अन्य क्षेत्रमा जस्तै हामी हकदार छौँ त्यस्तै पर्यटन क्षेत्रमा पनि हकदार छौँ र चाहिँ पर्यटन क्षेत्रबाट पनि हामी रेभेन्यू जेनेरेट गर्न सक्छौँ र हामीसँग त्यस्ता थाहा पोटेन्सियल छ, अथवा सम्भावना छ। त्यस कारणले हामी यसमा चाहिँ लागि परेका छौँ।
तर हामी आफै पनि त हाम्रो ट्रेन्ड पनि त हामी मधेसमै बस्ने पनि के गर्छौँ, यदि कुनै छुट्टीमा अथवा होलिडेमा कहीँ जानु पर्यो भने पहाडतिरै लम्कन्छौँ होइन। त्यति आकर्षण मधेसका पर्यटकीय क्षेत्रहरूप्रति छैन यहाँ हाम्रो पनि। हामी आफै पनि त आफ्ना क्षेत्र, आफ्ना पर्यटकीय क्षेत्र, प्राकृतिक सम्पदा, धार्मिक सम्पदाहरूलाई पर्यटकीय क्षेत्र हुन् भनेर प्रोत्साहन गर्न, तिनीहरूलाई प्रचार प्रसार गर्न हामी पनि त घुम्न जाँदैनौँ नि।
एकदम तपाईँ सही कुरा गर्नुभयो, सुरुवात आफैबाट गर्नुपर्छ। हामी आफै, त्यही भएर हामीहरू चाहिँ मन्त्रहरूमै रहेको छ कि पहिला आफ्नो जिल्ला घुमाउँ, त्यसपछि आफ्नो प्रदेश घुमाउँ, अनि मात्रै हामी चाहिँ पुरै नेपाल घुमाउँ, त्यसपछि मात्रै विदेशको कुरा गरौँ। त्यस कारणले गर्दा पनि अहिले जुन थल्ला परेको हाम्रो पर्यटन क्षेत्र छ त्यसलाई रिभाइभल गर्नको लागि पनि हामी डोमेस्टिक टुरिज्म रिभाइभल भनेर हामी अभियान चलाइरहेका छौँ र त्यसको लागि हाम्रो धेरै ठुलो ह्युज भिजनमा कामहरू चाहिँ नेपाल टुरिज्म बोर्ड र नेपाल सरकारसँग पनि हामी चाहिँ निरन्तर संवाद छलफलमा छौँ कि एक किसिमको जसको चाहिँ फलस्वरूप तपाईँ सुन्नुभयो होला सञ्चार माध्यममा पर्यटन मन्त्रीज्यू अब हप्ताको 2 दिनसम्म पनि छुट्टी दिने चाहिँ त्यस्तो चाहिँ मन्त्री परिषदमा निर्णय गराउने चाहिँ अभियानमा हुनुहुन्छ, उहाँ चाहिँ पहल गरिराख्नु भएको छ। त्यस कारणले यो कुराहरू बिस्तारै चेन्ज भइराखेको छ र यसरी चाहिँ जुन हाम्रो थला परेको जुन पर्यटन क्षेत्र छ त्यसलाई हामी बिस्तारै चाहिँ उकास्न सक्छौँ र चाहिँ चलायमान हामी बनाउन सक्छौँ।
अनि यो जस्तो मधेसका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारका लागि क्याम्पेन गर्नका लागि त बाहिर पो गर्नु पर्यो त, बाहिरलाई न बाहिरी मधेसभन्दा बाहिरको क्षेत्रलाई चिनाउनु पर्यो, त्यतातर्फ पो केन्द्रित हुनुपर्ने होइन र क्याम्पेन हाम्रो?
तपाईँ एकदम धेरै राम्रो कुरा गर्नुभयो। हाम्रो तराई मधेसको जति पनि हाम्रो विशेषता छ, धरोहर छ, त्यसलाई हामी पहाडको जिल्लामा त्यसलाई कल्चरल एक्सचेन्ज भन्छौँ। हामी पहाडको जिल्लामा गएर प्रदर्शन गर्ने, देखाउने, त्यही सोच हाम्रो भिजिट नेपाल 2020मा थियो। हामी पहिलो चरण 22 जिल्लामा गऱ्यौँ, त्यसपछि हाम्रो अन्य जिल्लामा, त्यसै चाहिँ विश्वको 12वटा देशमा पनि हाम्रो गर्ने चाहिँ कार्यक्रम चाहिँ पछिल्लो वर्षमा रहेको थियो। तर जुन तरिकाले वैश्विक कोरोना महामारी आयो त्यसले चाहिँ सबै कार्यक्रमहरू स्थगित भयो। तर त्यो स्थगित मात्रै भएको हो, त्यो हाम्रो अभियान चाहिँ डेड भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँको यो जुन सल्लाह छ, सुझाव छ, एकदमै यसलाई हामी आफ्नो नीति कार्यक्रममा, हामी आन्तरिक आफ्नो जुन अभियानको छ त्यसमा हामी राखेका छौँ कि हाम्रो विशेषतालाई, हाम्रो कल्चरललाई हामी त पहिला के अवस्था थियो नि सङ्ग्रौलाजी, कि बारा जिल्लाको मान्छेलाई रौतहटमा के छ त्यो कुरो थाहा थिएन के।
हो हो।
हाम्रो कतिपयलाई त पर्सै जिल्लामा ठोरी भन्ने यति राम्रो ठाउँ छ त्यो कुरो थाहा थिएन, पारसनाथ भन्ने कुरो यो थाहा थिएन, पर्सा निकुञ्ज थाहा थिएन, अनि गएर चितवनमा चाहिँ तपाईँको सफारी गर्थ्यो। तर त्यो कुरो भिजिट मधेसले एउटा प्लेटफर्म बनाएर, वेबसाइट बनाएर, मोबाइल एप्स बनाएर, पेज बनाएर देश दुनियाँलाई देखाइरहेको छ, देश दुनियाँलाई बताइरहेको छ। त्यस कारणले हामी पहिला के गर्यौँ कि आफ्नै तराई मधेसको 22वटा जिल्ला छ त्यसलाई हामी तरलित गर्ने काम गर्यौँ। र त्यो सेकेन्ड फेजमा हाम्रो थियो कि पुरै देशको अन्य 22वटा जिल्ला बाहेकको जिल्लाहरूमा गएर, प्रदेशहरूमा गएर एकदमै निम्तो दिने के कि हाम्रो मधेस घुम्न आउनुहोस्, हाम्रो चाहिँ होटल व्यवसायी साथीहरूले यस्तो राम्रो छुट दिइराख्नु भएको छ, यति राम्रो चाहिँ हामी संस्कारको स्थापना गर्दैछौँ, यति मिठो खानपान छ, थारू कल्चर छ, मिथिला कल्चर छ, भोजपुरी कल्चर छ, अवधी कल्चर छ, यो सब कुराको लागि हामी एकदमै प्याकेज तपाईँ हेर्नुहुन्छ भने हामी भिडियो पनि बनाएका छौँ, हामी डिजिटल प्लेटफर्म पनि बनाएका छौँ, तपाईँको यस्तो राम्रो गाना हामी आफैले भिजिट मधेसले बनाएका छौँ। त्यो सबै प्याकेज बोकेर नेपालको अन्य ठाउँदेखि र विश्वव्यापी नै हाम्रो हिँड्ने अभियान थियो, तर त्यो रोकिएको मात्रै छ। त्यो चाहिँ आउने चाहिँ अनुकूल भएपछि हामी फेरि त्यसलाई रिजेनेरेट गर्छौँ र आजको यो कार्यक्रमहरूबाट फेरि सुरु हुन्छ।
अर्को कुरो नि जस्तो अब अर्को कुरो नि ओमप्रकाशजी, जस्तो हामीले पर्यटकहरूलाई निमन्त्रणा दिइरहँदा मधेस पर्यटकीय दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छ भनिरहँदा पर्यटक यदि आइसके पश्चात, चाहे त्यो बाह्य पर्यटक होस् चाहे आन्तरिक पर्यटक, मधेसमा आइसके पश्चात अब त्यसै किसिमको सडक संरचना हुनु पर्यो, भौतिक संरचना त्यसै किसिमको हुनु पर्यो, भौतिक पूर्वाधारले सम्पन्न हुनु पर्यो, पर्यटक आएर बस्न खानको लागि लजिङ फुडिङको त्यसै किसिमको प्रबन्ध हुनु पर्यो, सरसफाइ पनि उत्तिकै महत्त्वपूर्ण छ होइन? त्यसै गरी बिजुली बत्ती ती लगायतका सुविधाहरू सबै हुनु पर्यो नि। हामी समृद्ध छौँ त्यो मामलामा।
अब हेर्नुहोस्, यो चाहिँ तपाईँको म प्रश्नको जवाब कसरी दिन्छु, त्यही कुरा आयो के कि पहिला चाहिँ अन्डा आयो कि पहिला बच्चा आयो कुखुराको, त्यही कुरा छ के। अब कुरा के छ कि जति हाम्रो रेडी छ, तपाईँको वीरगन्जमा नै तपाईँको 500 भन्दा बढी पर्यटकलाई राख्न सक्ने पूर्वाधार छ, राम्रा राम्रा होटलहरू छ, जनकपुरमा पनि छ, अन्य ठाउँहरूमा जहाँ जे त्यसलाई हामी देखाउँदै गरौँ र जसरी चहल पहल बढ्छ अटोमेटिक तपाईँको यसमा इन्भेस्ट बढ्ने हो कि अटोमेटिक इन्भेस्ट हुँदै जान्छ। अब जनकपुरमा चाहिँ वास्तै पर्यटक बढिसकेपछि तपाईँ हेर्नुहोस् त्यहाँ कति धेरै होटलहरू बन्यो, वीरगन्जमा पनि धेरै होटलहरू बनिराखेको अवस्था छ। निश्चित रूपमा सरकारको यसमा धेरै महत्त्वपूर्ण भूमिका हुन्छ कि त्यस पर्यटकीय गन्तव्यमा जानको लागि राम्रो बाटो चाहियो, सुरक्षाको कुरा हुन्छ, बिजुली बत्तीको कुरा हुन्छ, त्यसको लागि पनि हामी निरन्तर दबाब दिइराखेका छौँ र त्यही भन्दैछौँ कि हामी चाहिँ सरोकारवालालाई झकझक्याउने सरकार। अब भिसुवा डाँडाको तपाईँ कुरा गर्नुहुन्छ भने भिसुवा डाँडामा तपाईँको कति सरकार चेन्ज भयो होला, कति मेयर चेन्ज भयो होला, तर अब चाहिँ दबाब दिँदा दिँदै तपाईँको यहाँको जुन समिति छ महानगर सबैको सहकार्यमा सबैको उसमा त अब त तपाईँको डिपिआर 22 करोडको लगानीमा अब तपाईँको प्रदेश सरकार पनि 5 करोड दिने निश्चित भइसक्यो, तपाईँको केन्द्र सरकार पनि दिइराखेको छ। अब सुरुवात गरेपछि काम हुँदो रहेछ के, तर त्यसलाई फलोअप निरन्तर गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको पहिला पर्यटन बोर्डले नै तराई मधेसलाई चिन्दै चिन्दैन थियो, तर हामी गएर चाहिँ जुन 150 हाम्रो पर्यटकीय धरोहरहरूको रिसर्च पेपर धेरै लगानी अब गरिराखेको छ। अब गौरवपूर्ण तरिकाले के बताउन सक्छु कि यो हाम्रो सामाजिक आन्दोलनको उपलब्धि वीरगन्जमा तपाईँको पर्यटन बोर्डको प्रादेशिक शाखा खुल्दैछ, जुन चाहिँ पर्यटन बोर्डको मान्छेलाई वीरगन्ज भन्ने कुरो मतलब एकदमै पुग्नुपर्ने कुरा मतलब 2 साल 4 सालमा आउँथ्यो कि, अब त्यसको शाखा यहाँ ल्याइराखेको छ। त्यस कारणले गर्दाखेरि कामहरू हुन्छ, हुन्छ, निरन्तर चाहिँ त्यसलाई गतिशीलता दिनुपर्छ, सक्रियता दिनुपर्छ। एकदमै चेन्जको समय छ, यो चेन्ज चाहिँ युवाहरूले नै गर्ने हो। त्यस कारणले जुन हाम्रो लाख लाख नभनौँ तर 10,000 युवाहरूको हाम्रो जुन सञ्जाल छ भिजिट मधेसको हरेक ठाउँमा जुन स्वयंसेवकको रूपमा काम गरिराख्नु भएको छ, सबैको लगानी, अथक प्रयास, अथक मेहनतले चाहिँ तराई मधेस पनि पर्यटन मैत्री वातावरण चाहिँ बन्दै गएको छ, पर्यटन क्षेत्रमा लगानी हुँदै गएको छ। र भन्छ नि कि राम्रो कामको लागि देर हुन्छ तर अन्धेर हुँदैन। हामी पनि पर्यटनमा चाहिँ निर्भर हुन्छौँ र यहाँका युवाहरू पनि तपाईँको गाइडको रूपमा, मतलब टुर गाइडको रूपमा, त्यस्तै हाम्रो ह्यान्डिक्राफ्ट चाहिँ बनाएर महिलाहरू चाहिँ विश्व बजारमा बेच्न सक्छ, आफैले स्वरोजगार क्रिएट गर्न सक्छ। तपाईँले बताइदियो, यो वर्ष हाम्रो टुर गाइडको पनि 40 जनाको ट्रेनिङको लागि हामी भ्याकेन्सी नै निकालेका थियौँ, फर्म पनि धेरै साथीहरूले भर्नु भएको छ, सबै क्यान्सल भयो। त्यसै तपाईँ भन्नुभयो नि होटलहरूमा सरसफाइको कुरा, म्यानेजमेन्टको कुरा, तपाईँको नेपालगञ्ज र वीरगन्जको लागि होस्पिटालिटीको ट्रेनिङ पनि हामी गराउने हाम्रो फिक्स भइसकेको थियो, टुरिज्म बोर्डसँग एग्रिमेन्टै भइसकेको थियो।
अनि लगानीकर्ताको लगानी आकर्षित भएको छ त यी सबै कुरा तपाईँहरूले भनिरहँदा? हजुर ओमप्रकाशजी,
हजुर हजुर सुन्दैछु।
लगानीकर्ताको आकर्षण अब यतिको सम्भावना छ भनेदेखि, यतिको पर्यटकीय सम्भावना मधेसले बोकेको छ भने लगानीकर्ता पनि त आकर्षित हुनु पर्यो नि। लगानीकर्ताको आकर्षण बढेको छ अहिलेको अवस्थामा?
लगानी चाहिँ बिचमा भिजिट नेपाल 2020 लकडाउन हुँदाखेरि धेरै एकदमै तरङ्गित नै भएको थियो। ठाउँ ठाउँमा तपाईँको रिसोर्टहरू, ठाउँ ठाउँमा होटलहरू धेरै, वीरगन्जमा तपाईँ हेर्नुहुन्छ कि न्युजमा 5वटा भन्दा बढीको लगानीमा चाहिँ तपाईँको होटलहरू, रेस्टुरेन्टहरू सञ्चालन हुने क्रममा थियो, अहिले पनि छ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू अब वीरगन्ज त झन् यसमा सबभन्दा बढी चाहिँ लाभान्वित हुने ठाउँ छ, किनभने नेपालको मेन ट्रान्जिट पोइन्ट हो, मेन गेटवे अफ नेपाल हो र सबभन्दा ठुलो हाम्रो पर्यटनको बजार भनेको भारत नै हो। त्यस कारणले वीरगन्जले नेपालभरिमा सबभन्दा बढी चाहिँ बाडा पर्साले लाभ लिन सक्छ। त्यसको लागि पनि हामी एकीकृत रूपमा चाहिँ फल र प्लानहरू हामी गर्दैछौँ। जस्तै कि त्यहाँ तपाईँको त्यही गेटमा तपाईँको एउटा सूचना केन्द्र राख्ने, त्यसमा पुरै ब्रोसियरहरू राख्ने, त्यहाँ मतलब आउने पर्यटकहरूको लागि सहजीकरणको लागि वातावरण बनाउने त्यस्ता प्लानहरू पनि थियो। तर त्यो सबै स्थगित भइसकेपछि अहिले हामी फेरि सुचारू गर्दैछौँ। अब पर्यटन बोर्डकै अफिस यहाँ, पर्यटन बोर्डकै अफिस यहाँ आइसकेपछि झन् एउटा नयाँ किसिमको मतलब उत्साह आउँछ, नयाँ किसिमको लगानीहरू पनि हुन्छ।
अर्को कुरो अब अहिले मधेसमा
त्यस कारणले गर्दाखेरि आउने समय अब त सबैजना 7 महिना 8 महिनादेखि घरमा थियो, अब अलिअलि खुल्ने बित्तिकै ह्वात्तै अब पर्यटक बढ्छ के। त्यस कारणले गर्दाखेरि अब चाहिँ यति दिन त अब दुःख कष्ट भयो पर्यटन व्यवसायीहरूलाई, चाहिँ आउने समयमा राम्रो हुन्छ।
मधेसमा नि ओमप्रकाशजी जस्तो कसको सम्भावना चाहिँ धेरै बढी छ? प्राकृतिक पर्यटनको छ कि धार्मिक पर्यटन छ कि सांस्कृतिक पर्यटन चाहिँ सबैभन्दा धेरै महत्त्वपूर्ण मानिन्छ अथवा त्यसलाई चाहिँ बढावा दिन सकिन्छ?
हजुर,
मधेसमा धार्मिक पर्यटन कि सांस्कृतिक पर्यटन कि प्राकृतिक पर्यटन चाहिँ महत्त्वपूर्ण छ?
तपाईँ यो प्रश्नको एन्सर मैले पहिला नै दिइसकेको छु कि तराई मधेस चाहिँ यो तिनवटै मेजर जुन तपाईँको टुरिज्म जुन थिमहरू छ, तपाईँको धार्मिक, सांस्कृतिक, प्राकृतिक।
हजुर ओमप्रकाशजी, हजुर उहाँसँग फोन सम्पर्क विच्छेद भएको छ, फेरि प्रयास गर्दैछौँ। हुन त अन्त्यमा छौँ, फेरि एकचोटि प्रयास गर्छौँ र अन्त्यमा उहाँसँग निर्क्योल सहित बिदा माग्ने प्रयासमा छौँ। आज पर्यटन दिवसमा भिजिट मधेस नेपालले पनि विभिन्न कार्यक्रम गरेको छ र त्यही कार्यक्रम अनुसार नै आज विभिन्न सरसफाइ कार्यक्रम भयो, वृक्षारोपण भयो, अन्य बहसहरू अन्तर्क्रियाहरू पनि भए। आज पर्यटन दिवसको अवसरमा यस्तो गरियो, तर यस्तो गरिरहँदा अन्य दिनमा र अन्य सामान्य अवस्थामा मधेसको पर्यटनलाई समृद्ध बनाउन के गर्नुपर्छ, सरोकारवालाको भूमिका के छ भन्ने विषयमा हामी कुराकानी गर्दै थियौँ। ओमप्रकाशजी,
हजुर हजुर,
त्यही कुरामा जोड्दै थियौँ, कुन चाहिँ क्षेत्रले धेरै महत्त्व बोकेको छ भन्ने कुरामा।
होइन, हाम्रो त्यही त भन्दैछु, तराई मधेस चाहिँ यो सबै सांस्कृतिक, धार्मिक, प्राकृतिक, तपाईँको आध्यात्मिक, पुरातात्विक, यो सबै जुन थिमहरू पर्यटन क्षेत्रको हुन्छ यो सबैको सङ्गम भूमि हो। त्यस कारणले गर्दाखेरि पहाड हिमालभन्दा बढी सम्भावना हाम्रो मधेसमा छ। किनभने यहाँ तपाईँ हेर्नुहुन्छ भने मेचीदेखि महाकालीसम्म पुरा धार्मिकै धार्मिकै स्थलहरू छ, शक्तिपीठ शक्तिपीठ नै छ। तपाईँको लुम्बिनीदेखि लिएर जनकपुरदेखि लिएर पूर्वमा बराह क्षेत्रदेखि लिएर तपाईँको हाम्रो गढीमाईदेखि लिएर धेरै यथा छ। त्यस्तै तपाईँको प्रत्येक जिल्लामा छ। त्यस्तै तपाईँको हेर्नुहुन्छ भने सांस्कृतिकमै पनि मैले कुरा गरेको एकदमै भेराइटी छ, हाम्रो 4-5 वटा त आफ्नै विविधता छ। त्यस्तै प्राकृतिकको कुरा गर्नुहुन्छ भने तपाईँको पश्चिममा तपाईँको शुक्लाफाट राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, त्यस्तै हाम्रो पार्सा राष्ट्रिय निकुञ्ज, त्यस्तै तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको के भन्छ कोशी टापु छ। त्यस्तै तपाईँको मतलब हरेक भेराइटी तपाईँको हाम्रो तराई मधेसमा चाहिँ पर्यटकले चाहिँ अनुभव गर्न सक्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ कि आजकल तपाईँको जापानको र युरोपको धेरै देशहरूको पर्यटकहरू, विदेशी पर्यटक पनि अब तपाईँको रुरल तपाईँको टुरिज्म मतलब गाउँमै रमाउने चाहिँ बढी चाहिँ उनीहरू खोजिराखेको अवस्था छ। मात्र 14% तपाईँको माउन्टेन चाहिँ ट्रेकिङ लगायतकोमा चाहिँ जान रुचाइराखेको छ नेपाल आउने पर्यटकहरू। त्यस कारणले हामी त्यहाँ नै विभेद थियो कि केन्द्रमै आउने बित्तिकै तराई मधेसको केही कुरा देखाउँदै नदेखाउने, अनि कसरी आउँछ यहाँ पर्यटक, विदेशी पर्यटक। त्यस कारणले गर्दाखेरि अब त्यहाँ छिरेका छौँ र त्यहाँ हामी एउटा ठुलो चाहिँ क्रान्ति के गरेका छौँ कि अब हामी पर्यटन बोर्डले, पर्यटन मन्त्रालयले जे पनि डकुमेन्ट दस्तावेजहरू बनाउँछ, भिडियोहरू बनाउँछ, तराई मधेसको कुराहरू त्यसमा चाहिँ अङ्कित गर्नै पर्छ। गर्दैन भने हामी एकदमै मन्त्रीदेखि लिएर सिओदेखि सबैसँग हामी लडाइँ झगडा गरिरहेको छौँ। त्यस कारणले हाम्रो त्यहाँ एक्सेस भएपछि त्यो कुराहरू परिवर्तन भइराखेको छ।
अब अहिले तपाईँहरू सबै सरकारवालाहरूसँगको निरन्तर छलफलमा, अन्तर्क्रियामा, बहसमा हुनुहुन्छ होला, सम्पर्कमा हुनुहुन्छ होला। प्रादेशिक संरचना पनि तयार भएको छ, मधेसका 8 जिल्लाको प्रदेश छ होइन? प्रादेशिक सरकारले चाहिँ प्राथमिकतामा राखेको छ कि छैन, के छ अवस्था?
प्राथमिकतामा तपाईँको प्रदेश सरकारले त अस्ति पनि न्युजमा आएको थियो कि धार्मिक पर्यटकीय क्षेत्रमा एकदमै अर्बौँको लगानी गरिराखेको छ। अब मूल चुनौती के हुन्छ कि प्रदेश सरकारले गरिराखेको कामहरूमा तपाईँको अधिकतम कामै हुँदैन, बजेटै फ्रिज हुन्छ। अब त्यो कुराहरू चाहिँ नियन्त्रण भयो भने चाहिँ प्रदेश नम्बर 2 सरकार तपाईँको पर्यटन क्षेत्र, खास गरी पूर्वाधारमा पर्यटकीय क्षेत्रको धेरै लगानी चाहिँ, धेरै बजेट चाहिँ छुट्याएको छ। त्यो एउटा सकारात्मक पक्ष हो र सबैजना मिलेर त्यो पैसाको कसरी सदुपयोग गर्ने, कसरी त्यसको निर्माण गर्ने र गराउन लगाउने त्यो विषयमा चाहिँ ध्यान दिनुपर्छ। त्यस कारणले 6वटालाई आइडेन्टिफाई नै गरेको छ 8 जिल्लामा उसले पर्यटन मन्त्रालयले प्रदेशको, र त्यसमा लगानी पनि गर्ने चाहिँ बजेट पनि निकालेको छ। अब त्यही कुराहरू अब त्यही सदुपयोग हुने नहुने त्यो चाहिँ मुख्य चुनौती रहेको छ।
हस् ओमप्रकाशजी, सवाल जवाफमा यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। यस्तो महत्त्वपूर्ण दिनमा चाहिँ लोकप्रिय रेडियोको माध्यमले चाहिँ हजारौँ लाखौँ श्रोताहरूलाई हाम्रो कुरा चाहिँ सेयर गर्ने अवसर दिनुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सान्वी परिवारलाई, तपाईँलाई विशेष गरी धेरै धेरै धन्यवाद।
हस्, छुटिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो भिजिट मधेसका राष्ट्रिय संयोजक ओमप्रकाश सर्राफ। आज पर्यटन दिवसको अवसरमा हामीले प्रश्न गऱ्यौँ र हाम्रो यो सवाल जवाफ केन्द्रित भयो। वृक्षारोपण र सरसफाइ अनि अन्तर्क्रिया गरेर मात्रै मधेसको पर्यटन उकासिन्छ, समृद्ध हुन सक्छ। यसै सवालमा केन्द्रित भएको यो आजको सवाल जवाफको श्रृङ्खला भने आजको लागि सकियो। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।